यो बुझाउने भन्दा पनि यो चाहिँ आएर हेरिसकिसकेपछि उनीहरूले कति रिलेट गर्छन् त यो चिजहरूलाई, हाम्रो हावभाव, बडी जेस्चर्स। पक्कै पनि मलाई चाहिँ काहीँ न काहीँ लाग्छ यो सबैजनाले भोगेको एउटा सुनेको, भोगेको, देखेको चिज हो।
जसले बुझ्नुहुन्छ, नबुझ्नेले पनि बुझ्ने प्रयास गर्नुहुन्छ, किनभने यो आर्टको एउटा विशेषता के हो भने सबैले बुझ्छ कि बुझ्दैन भनेर चिन्ता गर्ने नै होइन कि।
अनि मलाई चाहिँ पहिलादेखि नै एकदमै फिजिकल प्ले मनपर्ने हो कि, एकदम फिजिकल प्ले चाहिँ म कुनै दिन गर्छु होला भन्ने मलाई एकदमै सोच थियो।
यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु होइन। हामीले the stronger यहाँले अब परिकल्पनाका निर्माता निर्देशक पनि हुनुहुँदो रहेछ जेनी सुनुवार होइन। यो नाटकको चाहिँ अब कन्सेप्ट कसरी आयो, अब खास यसको सन्देश पनि के हो?
एक्चुली भन्नुपर्दाखेरि चाहिँ मलाई धेरै अगाडिदेखि नै एकदमै फिजिकल प्ले गर्न मन लागिरहेको थियो। अनि त्यस दौरानमा थुप्रै अरू सर्ट प्लेहरू अब फर्स्टमा चाहिँ मैले खोज्दै जाँदाखेरि चाहिँ the stronger चाहिँ एकदमै नजिकबाट पाएँ मैले, एकदमै नजिकबाट हामीले सोसाइटीमा, समाजमा भएका यहाँनिर महिलामाथि हुने चिजहरू होइन, अनि इभन हाम्रो एकदमै डेली लाइफमा देखिरहने आफूमाथि हुने क्वेसन्स, अनि त्यो जुन गहिराइ छ यो नाटकको, छोटो छ, एकदमै सर्ट छ कि वान एक्ट प्लेको पनि आधै नै भनौँ, एउटा सिन जस्तो छ कि यो प्ले चाहिँ खासमा, यो जुन हामीले एडप्ट गरेको नाटक चाहिँ। अनि तर त्यो एडप्ट सर्ट सिनले पनि यति धेरै गहिराइ बोक्छ कि, अनि त्यसले गर्दाखेरि चाहिँ मलाई एकदमै इन्सपायर गर्यो यो नाटकले, यो चाहिँ म फिजिकलमा गर्छु भन्ने कुरा। अनि यो नाटक चाहिँ खासमा एक दुई पात्रको नाटकै छ रियलमा चाहिँ, तर एउटा नाटक ए दुईवटा पात्र भए पनि एउटा चाहिँ बोल्या बोल्या गर्छ, अर्को चाहिँ साइलेन्ट बस्छ कि। अनि मलाई मूल सारमा यो पुरै नाटक चाहिँ डायलग बेस भए पनि मलाई चाहिँ यसको गहिराइमा चाहिँ इनर डेप्थमा चाहिँ प्ले नै साइलेन्ट हो भन्ने मलाई फिल भएको कि। अनि वुमनमाथि भएको यो जुन हिंसाहरूको, यो महिलामाथि हुने जुन पितृसत्तात्मक सोचहरूले जुन छ त्यो साइलेन्टमा छ कि, इनसाइड डेप्थमा छ। अनि यो चाहिँ मोर लाइक कुनै चिजलाई चर्की चर्की आवाजमा त्यसको विरोध गर्नु होइन, या त प्रतिरोध गर्नु चाहिँ यसको हामीलाई यसलाई चाहिँ स्ट्रङ भन्ने कि साइलेन्टली यसलाई चाहिँ जुन दबेको चिजलाई चाहिँ हामीले भन्दाखेरि चुपै लागेर बस्दाखेरि कुन चाहिँ स्ट्रङ भन्ने त हामीले, कुन चाहिँ यो चाहिँ कुन चाहिँ पक्ष चाहिँ स्ट्रङ हो? वास्तवमा त त्यो दबिएको जुन पीडा पनि स्ट्रङ छ, जो विरोध गरिरहेको पक्ष पनि स्ट्रङ छ, बोथ साइड is strong भन्ने हिसाबले चाहिँ यो पात्र भन्दा नि मूल यसले चाहिँ सबै महिलामाथि हुने चिजहरूलाई चाहिँ स्ट्रङली स्पिक गर्छ। यो साइलेन्ट भए पनि फिजिकलको थ्रुबाट, प्रप्सको थ्रुबाट, मिथालोजिकल केही हामीले योहरू पनि ल्याएको छौँ, यसमा क्वेसन गरेका छौँ हामीले होइन। यी चिजहरूले स्ट्रङली के भन्दैछ त, के यसले चाहिँ क्वेसन रेज गर्दैछ, एभ्रिथिङ is strong होइन। यो चिजहरूलाई चाहिँ हामीले यसरी गरेर चाहिँ इन्सपायर भएर फर्स्टमा यसरी आएको यो कन्सेप्ट चाहिँ वास्तवमा फर्स्टमा सर्ट प्ले गरेरै हामी स्टार्ट गर्छौँ भनेर यसबाट चाहिँ इन्सपायर भयो फर्स्टमा।
ओके। यहाँले भनेको जस्तो अब डायलग डेलिभरी अलिक कमै मात्र होइन, अलिकति तपाईँहरूको शारीरिक हावभावले नै सबै कुराहरू चाहिँ प्रेजेन्ट गरिरहनु भएको थियो। तर कति दर्शकले बुझ्ला? अब नेपालको सन्दर्भमा यस्ता नाटकहरूको प्र्याक्टिस पनि खासै देखिँदैन होइन। दर्शकहरूले त्यति सजिलै बुझ्छ जस्तो लागेन, कसरी बुझाउने त फेरि यसलाई?
यो बुझाउने भन्दा पनि यो चाहिँ आएर हेरिसकिसकेपछि उनीहरूले कति रिलेट गर्छन् त यो चिजहरूलाई, हाम्रो हावभाव, बडी जेस्चर्स। पक्कै पनि मलाई चाहिँ काहीँ न काहीँ लाग्छ यो सबैजनाले भोगेको एउटा सुनेको, भोगेको, देखेको चिज हो। काहीँ न काहीँ उहाँहरूले हाम्रो बडी जेस्चर्स कम डायलग भए पनि काहीँ न काहीँ भोगेको चिजलाई चाहिँ व्यक्त गर्नुभन्दा पनि आँखाको बोल, हावभावले पनि रिलेट गर्छ जस्तो लाग्छ मलाई, भावनात्मक रिलेटै गर्छ मलाई जहाँसम्म लाग्छ। कति महिलाहरूमाथि भएको चिजहरूलाई चाहिँ हामीले नभने पनि उहाँहरूले हेरेरै हामीले चाहिँ होइन उसलाई यस्तो भएको छ भने महिला भनौँ पुरुष भनौँ एक हिसाबले गहिरो योमा जाने हो भने चाहिँ, गहिराइमा जाने हो भने भावनात्मक हिसाबले सबैजना जोडेको छ अनि सबैले भोगेको, देखेको, सुनेको चिज हो। सो यसलाई मैले भनिराख्नु भन्दाखेरि पनि यसको भनिरहँदाखेरि चाहिँ त्यसको जुन भनाइमा चाहिँ यसको त्यो जुन स्ट्रङ पोइन्ट छ, डेप्थ छ, त्यो मर्छ जस्तो लाग्छ मलाई। अनि भन्नुभन्दा पनि मैले यसलाई बडी जेस्चर्समै उहाँहरूले रिलेट गर्नुहुन्छ भने एकदमै मलाई यो छ, विश्वास छ।
इन्सपायर चाहिँ कसरी हुनुभयो तपाईँ?
फर्स्टमा इन्सपायर हुँदाखेरि चाहिँ मैले यो फर्स्टमा मेरो चाहिँ इन्टेन्सन चाहिँ फर्स्टमै भन्नुपर्दाखेरि चाहिँ मलाई इन बिट्विन यहाँ चाहिँ एकदमै मलाई नाटक गर्न मन थियो। फिजिकलबाट मैले हेरिरहेको हो, हामीले अहिले जुन हेर्छ रियालिटी एकदम बेस्ट नाटकहरू हेरिरहेछौँ। अनि मलाई चाहिँ पहिलादेखि नै एकदमै फिजिकल प्ले मनपर्ने हो कि एकदम फिजिकल प्ले चाहिँ म कुनै दिन गर्छु होला भन्ने मलाई एकदमै सोच थियो। अनि त्यो बिचमा दौरानमा अनि यो मेरो एउटा भ्याकेसन थियो, त्यो बिचमा म प्ले गर्छु भनेरै लागिरहेको थिएँ। अनि खोज्दै जाँदाखेरि म सर्ट प्ले एउटा चुज गर्छु भन्ने थियो मलाई चाहिँ। अनि त्यहाँबाट आइसकिसकेपछि चाहिँ एकदमै रिलेट भएको चाहिँ यो मेरो आफ्नै व्यक्तिगत यो चिजहरू पनि रिलेट हुन्छ यसमा चाहिँ। अनि प्लस मैले आफ्नै दिदीहरूबाट देखेको सुनिरहेको क्वेसन भइराख्ने उहाँहरूलाई होइन, त्यो बिहेको विषयमा यस्तो यस्तो एउटा एज गइसकेपछि होइन तिम्रो त करियर अब के हुन्छ होइन, यो टाइपको क्वेसन्सहरूले चाहिँ एकदमै डेली हुन्छ नि त हाम्रो लगभग एउटा करियरमा लागिसकेको मान्छेलाई होइन, अब चाहिँ बिहे गर्ने टाइम भयो है यस्तो यस्तो खालको यो महिलामाथि इनडिरेक्टली हामी चाहिँ कति धेरै पितृ त्यो सत्तात्मक त्यो सोचहरूबाट चाहिँ एकदमै दबिएको रहेछौँ भन्ने कुराले चाहिँ एकदमै इन्सपायर गरे मलाई चाहिँ धेरै हिसाबले धेरै चिजहरूले मलाई चाहिँ यो चिजहरू देखेर नै इन्सपायर भएको म फर्स्टमा चाहिँ।
दुईवटा पात्रलाई विशेष देखिएको थियो होइन, अलिकति उनीहरूको चाहिँ व्याख्या गर्न मिल्छ भने चाहिँ गरिदिनुहोस्, मिल्दैन भने परेन।
मैले यसलाई चाहिँ एकदमै व्याख्यात्मक हिसाबले व्याख्या गरिनँ, तर दुईवटा भन्नुपर्दाखेरि चाहिँ यो रियल जुन एडप्ट गरेको प्ले यो जुन हाम्रो छ त्यसमा तपाईँले यो प्ले पढ्नुभयो भने चाहिँ the stronger the real version if you read होइन, त्यसको चाहिँ भर्जनमा ठ्याक्कै दुईवटा फिमेल छ क्या, दुईवटा फिमेलहरू छन् तपाईँले पढ्दाखेरि। तर यहाँ आउँदाखेरि चाहिँ ल दुईवटा क्यारेक्टरै रहेनछन् भने दुइटै क्यारेक्टर चाहिँ यहाँ चाहिँ कसरी हामीले एनालाइसिस गरेका छौँ भने दुइटै पात्र चाहिँ एकै बडीको सल र बडी एज अ फिमेलको बडी र सल रिप्रेजेन्ट गरेका छौँ क्या हामीले चाहिँ। मोर देन यो चाहिँ दुईवटा ड्रास्टिक दुईवटा कन्ट्रास्ट खालका चाहिँ दुईवटा पात्र होइनन् कि यी चाहिँ दुइटै पात्र चाहिँ एउटा फिमेलभित्र एक्जिस्ट गर्ने पात्र हुन्, जुन फिमेलले भोगेको, फिमेलले उसले डिरेक्टली भन्ला इन्डिरेक्टली भन्ला। सो यो जुन छ यो एउटै पात्रभित्र लुकेको दुईवटा पात्र यसरी रिप्रेजेन्ट गरेको छ हामीले चाहिँ एनालाइसिस वेमा।
ओके, अब यो आजदेखि स्टार्ट भएको मञ्चन भएको है, कहिलेदेखि रहसम्म रहन्छ?
हजुर, आजबाट मञ्चन भएको माघ 12सम्म, आजदेखि माघ 12सम्म छ हाम्रो सो चाहिँ। सबैजना आइदिनु होला, हेरिदिनु होला। ओके, अनि thank you so much सबै।
यहाँको परिचय?
म सामी तिमल्सेना, आर्ट क्रिटिक पनि हो।
हजुर, भर्खरै मात्र the stronger नाटक चाहिँ हामी सबैले हेरिसकेको छौँ होइन, नाटकको बारेमा के भन्नुहुन्छ तपाईँ?
नाटकको बारेमा कस्तो हुन्छ भने कतिपय नाटकहरू चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि शब्दले प्रोपरली त्यसको जुन इसेन्स हुन्छ त्यो चिज चाहिँ अलि व्यक्त गर्न पनि गाह्रो हुँदो रहेछ होइन। मैले लामो समयदेखि थिएटर भिलेजको नाटकहरू चाहिँ मैले फलो गर्ने गरेको छु। अनि उहाँहरूको चाहिँ जे होस् बजारमा चलिरहेको नाटकहरूभन्दा चाहिँ अलिक फरक खालको चाहिँ विशेषतासहित चाहिँ उहाँहरूले मञ्चन गर्नुहुन्छ होइन। अब जेनीजीले गरिरहेको नाटकमा पनि मैले त्यो विशेषताहरू देखेँ। बेसिकली त्यो भन्न खोजेको चाहिँ के हो भनेदेखि उहाँहरूको नाटकमा चाहिँ डायलग कम र चाहिँ एक्सनहरू चाहिँ ज्यादा हुन्छ। त्यो एक्सन पनि कस्तो भनेदेखि तपाईँको लेटेन्ट र मेनिफेस्ट जस्तो होइन। त्यो चाहिँ कतिपय चाहिँ उहाँहरूले प्रप्सको थ्रुबाट पनि आफ्नो कुराहरू अभिव्यक्त गरेको मैले पाएँ यो नाटकमा होइन। अब नाटकको भाषामा भन्दा डिभाइस प्ले पनि भन्न मिल्छ क्यारे, तर कम्प्लिटली त्यो दुइटै चाहिँ फर्मेटलाई उहाँहरूले मिक्स गर्नुभएको पाएँ उसको हिसाबले होइन, एप्रोचेसको हिसाबले। थिमको हिसाबले चाहिँ एज the name suggest होइन, अलिकति यो वुमन लिबरलाइजेसनको स्टोरी जस्तो लाग्यो मलाई होइन। त्यसमा चाहिँ प्याट्रियार्कीले कस्तो कस्तो खालको चाहिँ बन्धनहरू खडा गर्ने गरेको छ महिलालाई भनेर भन्ने चिजहरू पनि स्लाइटली त्यहाँ उहाँहरूले इन्ट्रेस्टिङ वेमा प्रेजेन्ट गर्नुभएको छ। ओभरअलमा चाहिँ अब मैले चाहिँ मेरो इम्प्रेसन चाहिँ के रह्यो भने हामी आजभोलि नाटक हेर्न जाँदाखेरि चाहिँ त्यो कस्तो भयो भने सिनेमाभन्दा पनि चर्को भइसक्यो क्या अहिलेको नाटकहरू चाहिँ होइन। रुवाउने कि अथवा हँसाउने कि के चिजमा अर्कै चिजमा उहाँहरूको फोकस छ क्या होइन। त्यो हेरिकन चाहिँ यो नाटकले चाहिँ अर्कै एउटा ओहो यो पनि त चाहिँ नारेसनको चाहिँ यो पनि त एउटा फर्म हुन्छ नि, त्यो चिज चाहिँ हामीले मिस गरिरहेछौँ है भन्ने कुरा चाहिँ यो नाटकले चाहिँ याद दिलायो मलाई। हस्।
तर यो संवाद बिनाको होइन चाहिँ कति दर्शकले बुझ्ला, कति कठिन त पक्कै पनि होला होइन, जस्तो डायलग सहितको चाहिँ नाटकहरू भइरहेको अवस्थामा यो सायद मलाई पनि अलिकति नौलो नै लाग्यो होइन, दर्शकहरूले कतिको बुझ्न सक्ला तपाईँहरू यसको भनाइ?
हजुर हजुर हजुर। होइन, जसले बुझ्नुहुन्छ नबुझ्नेले पनि बुझ्ने प्रयास गर्नुहुन्छ, किनभने यो आर्टको एउटा विशेषता के हो भने सबैले बुझ्छ कि बुझ्दैन भनेर चिन्ता गर्ने नै होइन कि उसले कसरी बुझ्छ कि बुझ्दैन भनेर भन्ने चिज चिन्ता गरेर यस्तो चिजहरू बनाउने नै होइन, होइन। मलाई खुसी लागेको छ कि उहाँहरूले त्यो हिसाबले दर्शकले के सोच्नु होला के गर्नु होला भनेर भन्ने चिजहरू भन्दा पनि उहाँहरूलाई त्यो स्टोरीलाई कसरी भन्न मन लागेको छ होइन, त्यो चिजलाई चाहिँ उहाँहरूले त्यो इन्स्टिक्टलाई चाहिँ फलो गर्नुभएको छ क्या। त्यो भएको हुनाले मैले तपाईँले चाहिँ आयो नाटक कसले बुझ्ला कतिले उ गर्ला के भन्ला भन्ने चिज चाहिँ त्यो मैले त्यो केयर गर्नुपर्छ भने जस्तो पनि मलाई लाग्दैन, त्यो गर्नु पनि हुँदैन, यसमा गर्नु पनि भएको छैन। मलाई लाग्छ यो चिज बुझ्ने एकजना मान्छेलाई पनि यो नाटकले सन्तुष्ट बनायो भनेदेखि त्यो चाहिँ यो टिमको सफलता हो भनेर भन्ने लाग्छ मलाई।
आर्टलाई त मजाले बुझेको हुनु पर्यो होला नि त डेप्थमा गएर होइन, यो नाटक बुझ्नको लागि।
बुझ्नु पर्यो, होइन भएन भने पनि यो नाटकले तपाईँलाई ट्रिगर गर्छ के, गएर यो नाटकको बारेमा यो के रहेछ, कसरी यो चिजलाई बुझ्ने रहेछ भनेर। ठिक छ कि अहिले यो नाटक सबै ड्याङ्गै उहाँहरूले कम्प्लिटली नबुझ्नु होला, तर के हुन्छ भने त्यसले एउटा नयाँ एउटा म्याच्योर दर्शक चाहिँ थिएटरको चाहिँ ट्रु एउटा दर्शक चाहिँ तपाईँको बनाउने बाटो चाहिँ यो चिजले चाहिँ तयार गर्छ क्या, यो खालको नाटकले चाहिँ। त्यसले चाहिँ समाजलाई पनि र आर्टलाई पनि कालान्तरमा चाहिँ फाइदा गर्छ। त्यो बाटो लामो होला तर अल्टिमेटली चाहिँ त्यो चिजले फाइदा गर्छ भन्ने लाग्छ मलाई।